मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली नेपाल पुलिस र आर्मी भिड्ने भएका छन्। इनरुवा खेल मैदानमा बिहिबार दोस्रो सेमिफाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 99 रनले पराजित गर्दै नेपाल पुलिसले फाइनलमा आर्मीसँगको भेट पक्का गरेको हो। पुलिसले दिएको 230 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले मात्र 130 रन जोड्न सक्यो। पुलिसका स्पिनर सागर ढकालले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिए। त्यस्तै ललित राजवंशीले 3 विकेट लिएको खेलमा ललित भण्डारी र योगेन्द्र सिंह कार्कीले समान 1-1 विकेट हात पारे। सुदूरपश्चिमका किरण ठगुनाले सर्वाधिक 39 रन जोडे। आकाश चन्दले 23 रन बनाए भने खडक बोहराले 14 र गजेन्द्र बोहराले 12 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान चल्न सकेनन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल पुलिसले 49 ओभरमा सबै विकेट गुमाएर 229 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 68 रन बनाए। ललित सिंह राज भण्डारीले 40 रन बनाए भने अनिल शाहले 31, योगेन्द्र सिंह कार्कीले 29 र कुशल भुर्तेलले 17 रनको पारी खेले। अब फाइनल खेल नेपाल पुलिस र आर्मी बीच शनिबार हुनेछ। यसअघि पहिलो सेमिफाइनल खेलमा बागमती प्रदेशलाई पराजित गर्दै आर्मीले फाइनलमा स्थान सुरक्षित गरेको थियो। दोस्रो संस्करणको एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिता बिहिबारबाट सुरु भएको छ। अमेरिकामा मुख्यालय रहेको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाले प्रतियोगिता आयोजना गरेको हो। सातोबाटो स्थित नेपाल तेक्वान्दो संघको तेक्वान्दो एकाडेमी हलमा जारी प्रतियोगितामा ग्यारोगी र पुम्सेमा गरी 110 स्वर्ण, 110 रजत र 220 काँस्यका लागि 1200 खेलाडी प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगितामा सातै प्रदेशका खेलाडीले विभिन्न उमेर समूहमा प्रतिस्पर्धा गरिरहेका हुन्। राष्ट्रिय स्तरको यो प्रतियोगिताले तेक्वान्दो विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माको भनाइ छ।
त्यहाँ रहेका नेपाली समुदायका धेरै खेलाडीहरूलाई एउटा खेलकुदको वातावरण उहाँले निर्माण गरिरहनु भएको छ र विदेशबाट नेपालमा पनि ताइक्वान्डो खेलको विकासका लागि उहाँले जुन यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
देशभर छरिएर रहेका खेलाडीको प्रतिभा पहिचान गर्ने उद्देश्यले प्रतियोगिता सुरु गरिएको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोका संस्थापक अध्यक्ष कुमार कार्कीले बताए।
जति पनि भाइ बहिनीहरू आउनुभएको छ बाहिरबाट होइन, उहाँहरू चाहिँ तपाईँलाई के भन्छ खुसी एउटा जित्छु भन्दा पनि एउटा बेस्ट दिन्छु भन्ने हिसाबले खेल्नुहोस् होइन, गर्नुहोस् होइन। जब बेस्ट दिएपछि त्यहाँ रिजल्ट राम्रो आउँछ होइन, त्यो हो। र चाहिँ डेफिनेटली नै तपाईँलाई के भन्छ यो गेमले प्रतियोगिताले चाहिँ सहयोग पुग्छ होइन। उनीहरूलाई मोटिभेसन भन्न ए आज मैले यति गरेँ, नेक्स्ट टाइम अझ मैले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँछ, डेफिनेटली हुन्छ।
प्रतियोगिता अन्तर्गत टिममा पहिलो हुनेले 1 लाख, दोस्रोले 50,000 र तेस्रो हुनेले 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै पुरुष र महिला खेलाडीलाई समान 10-10 हजार नगद पुरस्कार प्रदान गरिनेछ। उत्कृष्ट दुई निर्णायकलाई जनहित 10,000 नगदबाट पुरस्कृत गरिनेछ।